सरकारी कर्मचारी तथा उच्च पदस्थ अधिकारीलाई दिँदै आएको सुविधामा कटौती भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन कर्मचारी तथा उच्च पदस्थ अधिकारीलाई दिँदै आएको इन्धन सुविधामा भारी कटौती गर्ने निर्णय गर्नुभएको बताइएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिकामा रहेका इन्धन सम्बन्धी व्यवस्था संशोधन गरेको हो। अर्थमन्त्री डाक्टर वाग्लेले चैत 23 गते यो संशोधन स्वीकृत गर्नुभएको छ। उक्त संशोधन अनुसार 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले अब 70 लिटर पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीले अब 50 लिटर पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीले भने प्रचलित कानुन अनुसार नै इन्धन सुविधा पाउनेछन्। त्रैमासिक रूपमा उपलब्ध गराउने 5 लिटर इन्जिन ओइल र ब्रेक ओइलको व्यवस्थामा भने परिवर्तन गरिएको छैन। यस्तै केन्द्रीय स्तरका कार्यालयका पुल सवारी साधनका लागि यसअघि इन्धन हुँदै आएको सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएका कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउने लगायतका व्यवस्था गरिएको छ।